वाणिज्य बैंकहरुद्वारा आक्रामक रूपमा कर्जा लगानी। फागुन महिनामा निक्षेप संकलन 37 अर्बले वृद्धि हुँदा 71 अर्ब रुपैयाँ ऋणमा लगानी। ब्याजदर भने बढ्ने संकेत। करिब एक दर्जन जलविद्युत कम्पनीका साधारण सेयर आउँदै सेयर जारी गर्न धितोपत्र बोर्डमा निवेदन। बोर्डले निवेदन अध्ययन गर्दै। र नागढुङ्गा–सिस्नेखोला सुरुङमार्ग निर्माणको कामले तिब्रता पायो। 9% निर्माण कार्य सम्पन्न। कठिन भूगोलमा खन्ने काम भइसकेकाले अब निर्माणले तिब्रता पाउने भनाई।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग छ यही हो नाता हामी हौँ नेपाल।
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बैंकहरू कर्जा प्रवाहमा आक्रामक भएसँगै ब्याजदर बढ्ने संकेत देखिएको छ। कोरोना महामारीको असर कम हुँदै जाँदा बैंकहरूले निक्षेप सङ्कलनको तुलनामा कर्जा प्रवाहमा तीव्रता दिएपछि बैंकिङ प्रणालीमा रहेको तरलता अर्थात् लगानी योग्य पुँजी घट्दै गएको छ, जसका कारण बैंकहरूको ब्याजदर बढ्ने संकेत देखिएको हो। नेपाल बैंकर सङ्घका अनुसार फागुन महिनामा वाणिज्य बैंकहरूको निक्षेप 37 अर्ब रुपियाँ वृद्धि हुँदा 71 अर्ब कर्जा लगानी गरेका छन्। माघमा पनि निक्षेप 5 अर्बले मात्र बढ्दा कर्जा 74 अर्ब रुपियाँले वृद्धि भएको थियो। फागुन 21 गतेसम्म आउँदा बैंकहरूले कुल 38 खर्ब 23 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरी 33 खर्ब 88 अर्ब कर्जा लगानी गरेका छन्। माघ मसान्तसम्म बैंकहरूको कुल निक्षेप 37 खर्ब 86 अर्ब र कर्जा 33 खर्ब 17 अर्ब थियो। कोरोना महामारीका कारण लामो समय व्यवसाय विस्तार गर्न नपाएका बैंकहरूले पछिल्लो समय कर्जा प्रवाहलाई प्राथमिकता दिएका छन्। यस्तै कोभिडको प्रकोप कम भएसँगै आर्थिक गतिविधि पनि बढ्दै गएकाले कर्जाको माग बढेको बैंकरहरू बताउँछन्। तर कर्जा विस्तारको तुलनामा निक्षेप वृद्धि नभएपछि बैंकमा तरलताको चाप बढ्दै गएको छ, जसका कारण अन्तर्बैङ्क ब्याजदर समेत बढ्न थालेको छ। पुसमा बैंकिङ प्रणालीमा 2 खर्ब तरलता रहेकोमा अहिले 40 अर्ब रुपियाँमा झरेको छ। तरलता कम हुँदै गएपछि अन्तर्बैङ्क ब्याजदर पनि 3% पुगेको छ। एक वर्ष अघि 5% हाराहारीमा पुगेको अन्तर्बैङ्क ब्याजदर साउनमा 0.01%सम्म झरेको थियो। पछिल्लो एक महिना यता पुनः बढ्न थालेको ब्याजदर फागुन 25 गते 2.97% पुगेको राष्ट्र बैंकले जनाएको छ। कोभिडका कारण उद्योग व्यवसायमा नयाँ लगानी नभए पनि बैंकहरूको कर्जा उच्च दरमा वृद्धि हुन जोखिमपूर्ण रहेको व्यवसायीहरूले औँल्याउँदै आएका छन्। राष्ट्र बैंकले भने यसबारेमा विश्लेषण भइरहेको जनाएका छन्। महाशिवरात्रि पर्वको अवसरमा पशुपतिनाथमा दर्शनार्थीहरूलाई सहज रूपमा पुजाआजाको व्यवस्था गरिएको पशुपति क्षेत्र विकास कोषले बताएको छ। बिहिबार महाशिवरात्रि पर्वको अवसरमा पशुपतिनाथ मन्दिरमा दर्शनार्थी तथा भक्तजनहरूको भीड लागेको छ। अघिल्लो वर्षहरूको तुलनामा यस वर्ष दर्शनार्थीहरूलाई मन्दिर दर्शनका लागि छिटो र सहज हुने व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषले बताएको छ। 11वटा उपसमिति गठन गरी राम्रो व्यवस्थापन गरिएको महाशिवरात्रि पर्व व्यवस्थापन समितिका प्रवक्ता रेवती रमण अधिकारीले बताउनुभयो। एकीकृत रूपमा सुरक्षा संयन्त्र परिचालन गरी सुरक्षाको प्रबन्ध मिलाइएको, स्वयंसेवक पर्याप्त मात्रामा परिचालन गरिएको, भोजन, आवास, पानीको व्यवस्थापन मिलाइएको तथा स्वास्थ्य शिविर सञ्चालन गरिएको उहाँले बताउनुभयो। ज्येष्ठ नागरिक तथा शारीरिक रूपमा अशक्त व्यक्तिहरूका लागि सुरक्षाकर्मी र स्वयंसेवकको सहयोगमा छिट्टै दर्शन गर्न सकिने व्यवस्था मिलाइएको छ।
11वटा विभिन्न उपसमितिहरू मार्फत हामीले सुरक्षाको विशेष प्रबन्ध मिलाएका छौँ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान लगायतको एकीकृत रूपमा सुरक्षा परिचालन गरिएको छ। नेपाल प्रहरीकै नेतृत्वमा यो भुवनेश्वर नजिकको भकुण्डोल स्थित मूल शिविर हामीले राखेका छौँ। सशस्त्र प्रहरीको पनि त्यहीँ मूल शिविर सञ्चालन भएको छ र मूल शिविर अन्तर्गत विभिन्न सब कमान्ड पोस्टहरूको माध्यमबाट हामीले त्यस क्षेत्रको विभिन्न पकेट एरियाहरूको निगरानी हामीले गर्दछौँ।
त्यसै गरी विभिन्न स्वयंसेवी संस्थाहरूले विभिन्न खालको सेवाहरू प्रदान गरिरहनु भएको छ। भोजन, आवास, पानीको व्यवस्था मिलाएको छ। विभिन्न हस्पिटलहरूले स्वास्थ्य शिविरहरू सञ्चालन गर्नुभएको छ। नेपाली सेना, नेपाल प्रहरीले यो मन्दिरको आसपासमा मूल स्वास्थ्य शिविरहरू सञ्चालन गर्नुभएको छ। यहाँ डाक्टर, नर्स र एम्बुलेन्स स्ट्यान्ड बाई सहित प्राथमिक उपचार यहीँ हुन्छ। विशेष गरी हामीले सम्मान गर्नुपर्ने ज्येष्ठ नागरिकहरू, शारीरिक रूपमा अशक्त, अपाङ्ग व्यक्तिहरूका लागि हामीले लाइनमा उभिरहनु पर्ने अवस्था छैन। हामी उहाँहरूलाई नजिकै रहेको भोलिन्टियर अथवा सुरक्षाकर्मीहरू को सहयोग लिएर हामीले लाइन बिना नै हामीले छिटो दर्शनको हामी व्यवस्था गर्छौँ। हामीले त्यो मिलाएका छौँ।
अघिल्ला वर्षहरूको तुलनामा यस वर्ष दर्शन गर्न सहज भएको दर्शनार्थी तथा भक्तजनहरूले बताएका छन्।
व्यवस्थापन यसपालि एकदमै राम्रो लाग्यो। दर्शन पनि सजिलैसँग गरियो, त्यति भिड पनि थिएन, एकदम आनन्दसँग गऱ्यौँ हामीले दर्शन।
अब आज जस्तो यहाँ आएर चाहिँ धेरै भक्तजनहरूले चाहिँ यहाँ पशुपतिनाथको दर्शन गर्नुभएको छ भने योभन्दा पनि सजिलो सुलभ धेरै भक्तजनहरूलाई चाहिँ ईश्वरको भक्तिमा मन लागोस्।
भित्र दर्शन गरेर आइयो, भगवानको दर्शन गरियो, भगवान तृप्त खुसी, मानव जातिको लागि कल्याण गर्ने। नेपालमा चाहिँ भगवानकै कृपा, शिवकै कृपाले गर्दा कोभिड-19ले पनि असर पार्न सकेन। अब अनावृष्टि, अब अतिवृष्टि, अनावृष्टि, यो सबै यी भवितव्यहरू पनि भगवान शिवले रोक्नुहुन्छ। त्यसो भए भगवान शिव भनेको चाहिँ यो ब्रह्माण्डको चाहिँ एउटा चाहिँ सृष्टिकर्ता नै भनेर चराचर जगत विश्व ब्रह्माण्ड नै भगवान शिव हुन्। दर्शन गरेर आएँ।
आज अब कस्तो भने अब परम्पराबाट चलेर आएको व्रत बस्ने, दर्शन गर्ने शिवको होइन, महान दर्शन गरेर चाहिँ आफ्नो देशको लागि, संसार, दाजुभाइ दिदी बहिनी इष्टमित्र सम्पूर्णका लागि राम्रो भलो होस् भनेर, चित्त काम पुगोस्, नराम्रो नहोस् भनेर यही नै प्रार्थना गरेर म आएँ। आज कोभिड पनि छ, नभएको होइन, मान्छेको भिड त्यत्तिकै छ, कोहीले मास्क लगाएको छैन, मास्क बाहिर वितरण गरिराखेका छन् दिनेहरूले होइन, त्यो पनि लाएर आइराखेका छन्। आफ्नो सुरक्षा आफै गरौँ जस्तो गरेर हामीहरू आएका हौँ। यति भिड छ, यति भिड छ, यहाँ त के भिड र बाहिर त्यति भिड छ। सुरक्षाकर्मीहरूले पनि राम्रोसँगले ल्याएर उ गरेर दर्शन गराइदिए होइन, त्योभन्दा राम्रो केही भएन मलाई त।
दर्शन गर्न यहाँ धेरै लाइन छ, धेरै कष्ट छ। बिहानदेखि दर्शन गरेर लाइन लागेर दर्शन गरेर आयौँ र भगवान्को राम्रोसँग दर्शन गऱ्यौँ। तर पोहोर परारको जस्तो भिड चाहिँ छैन। अहिले त पोहोर परारको हेरेर यसपालि त एकदम आधा भिड छ। त्यही भएर अब दर्शन राम्रोसँग गऱ्यौँ।
कतिको सहज थियो?
एकदम सजिलो भयो।
महाशिवरात्रि पर्वको अवसरमा उल्लेख्य रूपमा साधु सन्त तथा भक्तजनको उपस्थिति रहेको छ। कोभिड-19 को संक्रमणबाट बच्न अनिवार्य मास्कको प्रयोग गर्न पशुपति क्षेत्र विकास कोषले आग्रह गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा मृगौला सम्बन्धी विशेष सेवा छिट्टै प्रारम्भ हुने बताउनु भएको छ। विश्व मृगौला दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित चेतनामूलक प्रभात फेरी कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले छिट्टै त्यस्ता सेवा स्थापना गर्ने बताउनु भएको हो। त्यसका लागि मृगौलाविद एवं चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर दिव्यसिंह शाह सहितका विज्ञ क्रियाशील रहनुभएको बताउनुभयो। मृगौला रोग जस्तो जटिलताबाट बच्न स्वस्थ जीवनयापनका लागि आग्रह गर्दै प्रधानमन्त्रीले यसबारे प्रचारलाई अझ थप व्यापक बनाउनु पर्नेमा पनि जोड दिनुभयो। यस्तै उहाँले आफू पहिलोपटक मृगौला प्रत्यारोपण गर्दा स्वदेशमा त्यस सम्बन्धी विशेषज्ञ सेवा नभएका कारण विदेश जानु परेको स्मरण गराउँदै रहरले वा नेपाली पैसा विदेशमा बुझाउन नभएर सुविधाको अभावले गएको समेत स्पष्ट पार्नुभयो।
जब नेपालमा किडनी ट्रान्सप्लान्टको सुविधा हामीले विकास गर्न सक्यौँ, त्यसपछि मैले नेपालमै गराएँ दोस्रो किडनी ट्रान्सप्लान्ट। त्यसकारण म रहरका लागि अथवा नेपालको पैसा बाहिर बुझाउनका लागि गएको होइन। यहाँ सुविधा नहुँदाखेरि बाहिर गएको थिएँ। यहाँ सुविधा भएपछि दोस्रोपल्ट फेरि मेरो किडनी फेल हुँदा मैले यहीँ उपचार गराएँ। आज एउटा विशेष दिन हो, हामीले एउटा जागरण ल्याउनका लागि। म यस अवसरमा सबैमा स्वस्थ रहनका लागि किडनीका समस्याहरू आउन नपाउन् भन्ने कुरामा ध्यान दिन आग्रह गर्न चाहन्छु। त्यसमा जनचेतना विभिन्न सञ्चार माध्यमहरूले यहाँहरूले पनि प्रचार प्रसार गरेर जनजागरण ल्याउनका लागि पनि हार्दिक अनुरोध गर्दछु।
प्रधानमन्त्री ओलीले समेत दुई पटक मृगौला प्रत्यारोपण गराइसक्नु भएको छ।
प्रधानमन्त्री ओली सम्बोधनपछि प्रभात फेरीमा पनि सहभागी हुनुभएको थियो। बसन्तपुरबाट सुरु भएको प्रभात फेरी रत्नपार्क, असन, इन्द्रचोक हुँदै बसन्तपुरमा पुगेको थियो। सरकारले मृगौला प्रत्यारोपण र रक्त शुद्धिकरणको निशुल्क व्यवस्था गरेको छ। वर्षेनी 5000ले डायलिसिस र 2500 जनाले मृगौला प्रत्यारोपण गर्ने गरेका छन्। विश्वको जनसङ्ख्या मध्ये 10% मानिसलाई मृगौला रोग लाग्ने गरेको अध्ययनले देखाएको छ। जलविद्युत कम्पनीको सेयर नपाएर चिन्तित लगानीकर्ताहरूलाई खुसीको खबर। करिब एक दर्जन जलविद्युत कम्पनीको साधारण सेयर जारी गर्ने भएका छन्। 10वटा जलविद्युत कम्पनीले साधारण सेयर जारी गर्न नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेका छन्। त्योसँगै 2वटा जलविद्युत कम्पनीले पनि बोर्डसँग अनुमति मागेका छन्। बोर्ड समक्ष जलविद्युत कम्पनीहरू Sahas Urja limited, Samling power company, Buddhabhumi Nepal hydro power, Manakamana smart लघुवित्त वित्तीय संस्था, हिमालयन हाइड्रो पावर, मैलुङ खोला जलविद्युत कम्पनी, मध्य भोटेकोशी जलविद्युत कम्पनी, न्यादी हाइड्रो पावर, सिइडिबी हाइड्रो पावर विकास कम्पनी र बिन्दवासिनी हाइड्रो पावरले अनुमति मागेका हुन्। बोर्ड समक्ष कुल 13वटा कम्पनीले अनुमति माग गरेकोमा 2वटा लघुवित्त कम्पनी पनि छन्। यस्तै डिक्स मिडिया नेटवर्कले पनि निवेदन दिएको छ। डिक्स मिडियाले कुल 23,85,92,900 रुपियाँको साधारण सेयर जारी गर्ने अनुमति मागेको छ। धितोपत्र बोर्डका अनुसार बोर्डको अन्डर प्रिलिमिनरी रिभ्यू अन्तर्गत 4वटा जलविद्युत कम्पनी, 2वटा लघुवित्त कम्पनी छन्। लघुवित्त कम्पनीहरू मनकामना स्मार्ट लघुवित्त र जीवन विकास लघुवित्त संस्था रहेका छन्। बोर्ड समक्ष साहस ऊर्जाले सबैभन्दा धेरै 1 अर्ब 50 करोड तथा मध्य भोटेकोशी जलविद्युत कम्पनीले 1 अर्ब 50 करोड रुपियाँको साधारण सेयर जारी गर्ने अनुमति मागेका छन्। 13वटै कम्पनीले जम्मा 4,56,36,745 किता सेयरका लागि कुल 4 अर्ब 56 करोड 36 लाख 74,500 रुपियाँको साधारण सेयर जारी गर्न अनुमति मागेका छन्। साधारण सेयर आइपीओमा आवेदन दिने लगानीकर्ताको संख्याले नयाँ रेकर्ड कायम गरेको छ। ज्योति लाइफ इन्सुरेन्सको आइपीओमा हालसम्मकै उच्च आवेदन परेको हो। अन्तिम दिन बुधबारसम्मको तथ्याङ्क अनुसार ज्योतिको साधारण सेयरमा 18,04,648 जना साधारण लगानीकर्ताले आवेदन दिएका छन्। कुल 3,80,57,710 किताका लागि आवेदन परेको छ। ज्योति लाइफ इन्सुरेन्सले फागुन 21 गतेबाट फागुन 26 गतेसम्म सर्वसाधारणका लागि 59,40,000 किता आइपिओ बिक्री खुल्ला गरेको हो। यस आधारमा सर्वसाधारणले मागभन्दा 6.4 गुणा बढी आवेदन दिएका हुन्। कम्पनीले कुल 66 लाख कितामध्ये 3,30,000 किता कर्मचारी र 3,30,000 किता नै म्युचुअल फन्डहरूलाई छुट्याएर बाँकी रहेको सेयर सर्वसाधारणहरूलाई बिक्री गरेको हो। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग निर्माणको कामले तिब्रता पाएको छ। हालसम्म सुरुङको 9% भन्दा बढी निर्माण भइसकेको छ। गत वर्ष कोभिड-19 प्रभावका कारण निर्माण सुस्त भए पनि चालु आवामा निर्माणले गति लिइरहेको नागढुङ्गा सुरुङ मार्ग आयोजनाले जनाएको छ। अहिले सुरुङमा 24 घण्टा काम भइरहेको छ। सुरुङ खन्ने कामसँगै अहिले आवश्यक पर्ने सहायक पूर्वाधार निर्माणको काम समेत अघि बढिरहेको छ। पूर्वतर्फबाट मुख्य सुरुङको 49 किलोमिटर र पश्चिमतर्फबाट 149 किलोमिटर खनिसकेको आयोजनाले जनाएको छ। आपतकालीन प्रयोगका लागि बनाइएको सुरुङ 45 किलोमिटर खनिएको छ। सुरुमा कठिन भूगोलमा सुरुङ खन्ने काम भइसकेकाले अब खन्न सजिलो हुने आयोजनाले जनाएको छ। सोही अन्तर्गत मुख्य सुरुङको अगाडिपट्टि नागढुङ्गा ओभरपास निर्माण भइरहेको छ। सुरुङसम्म पुग्ने पहुँच सडक निर्माण अघि बढेको छ। आयोजनाका कारण खानेपानीको समस्या आउन सक्ने भएकाले विकल्पका रूपमा पूर्वाधार निर्माण अघि बढिरहेको छ। पहुँच सडक र ओभरपास 1.5 महिनामा निर्माण सकिने बताइएको छ। आयोजनाले सिस्नेरी खोलालाई अर्कातर्फ फर्काएर सम्याउन लागेको छ। आयोजनाले सुरुङ खन्नका लागि 16 महिना लाग्ने गरी तालिका बनाएको थियो। त्यसमध्ये अहिले 1 महिना सकिएको छ। अबका समयमा 15 महिनामा खनिसक्ने गरी काम अघि बढेको छ। त्यस क्रममा बत्तीको जडान, आगो लाग्दा निभाउनका लागि बत्तीको व्यवस्थापन, सीसीटीभी राख्ने लगायत काम हुनेछ। निर्माण स्थलमा अहिले नेपाली र जापानी जनशक्ति कार्यरत छन्। नेपाली इन्जिनियर झन्डै 90 र परामर्शदाता कम्पनीका 3 जना छन्। निर्माण कम्पनीका 24 प्राविधिक जनशक्ति त्यहाँ कार्यरत छन्। दक्ष जनशक्तिमा भने सबै नेपाली नै छन्। अहिले झन्डै 350 कामदार कार्यरत छन्। नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको ट्रेड फेयर सम्पन्न भएको छ। चेम्बरले आफ्नो 70औं वार्षिक उत्सव तथा 111औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर आयोजना गरेको 3 दिने ट्रेड फेयर सम्पन्न भएको हो। नेपाल चेम्बर अफ कमर्स अन्तर्गतको नेपाल महिला चेम्बरले काठमाडौँको होटल ऱ्याडिसनमा मेला आयोजना गरेको थियो।
मेलामा दैनिक उपभोग्य साधन, खाद्यान्न, हस्तकला, परम्परागत सामग्री, गरगहना, कपडा, जुत्ता लगायतका 90 स्टल राखिएका थिए। मेला समापन कार्यक्रममा उत्कृष्ट सहभागी एवं स्टलहरूलाई पुरस्कृत समेत गरिएको छ। व्यापारिक प्रदर्शनी तथा मेलाका उत्कृष्ट सहभागी एवं स्टलहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले पुरस्कृत गर्नुभयो। 3 दिनसम्म चलेको मेलामा मण्डला सिल्कको स्टलले प्रथम स्थान प्राप्त गरेको छ। यस्तै अग्नि नेपाल प्रालीले द्वितीय स्थान र गोर्खा चेम्बर अफ कमर्सले तृतीय स्थान प्राप्त गरेको छ। सुनको मूल्य बिहिबार स्थानीय बजारमा प्रति तोला 600 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बिहिबार छापावाला सुनको मूल्य प्रति तोला 86,800 रुपियाँ कायम भएको छ। यसैगरी तेजाबी सुनको भाव तोलाको 86,350 रुपियाँ निर्धारण भएको छ। चाँदीको भाव पनि 15 रुपियाँले बढेर प्रति तोला 1,285 रुपियाँ कायम भएको छ। यसअघि छापावाला सुनको भाव तोलाको 86,200 रुपियाँ कायम भएको थियो। बुधबार चाँदीको भाव प्रति तोला 1,270 रुपियाँले कायम भएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वाणिज्य बैंकहरुद्वारा आक्रामक रूपमा कर्जा लगानी। फागुन महिनामा निक्षेप संकलन 37 अर्बले वृद्धि हुँदा 71 अर्ब रुपियाँ ऋणमा लगानी, ब्याजदर भने बढ्ने संकेत। करिब एक दर्जन जलविद्युत कम्पनीका साधारण सेयर आउँदै सेयर जारी गर्न धितोपत्र बोर्डमा निवेदन, बोर्डले निवेदन अध्ययन गर्दै। र नागढुङ्गा–सिस्नेखोला सुरुङमार्ग निर्माणको कामले तिब्रता पायो। 9% निर्माण कार्य सम्पन्न। कठिन भूगोलमा खन्ने काम भइसकेकाले अब निर्माणले तिब्रता पाउने भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।